दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा राष्ट्रियताको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपालको प्रधानमन्त्री, मन्त्रीहरूको मन्त्रालयदेखि स्थानीय स्तरका अफिसहरूमा झुन्ड्याएको नक्सा नेपालको नक्सा नक्कली रहेको प्रमाणित भएको छ। भारतले बनाइदिएर पठाएको नक्सा हामीले हाम्रो अफिसहरूमा झुन्ड्याउने गरेको एउटा तथ्य पत्ता लागेको छ, जहाँ नेपालका धेरै भूभागहरू इन्डियाले आफ्नो बनाएर त्यो नक्सा नेपाल पठाएको हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका स्थानहरू नेपालले भारतले आफ्नो नक्सामा पारेर बनाएको नक्सा र ती क्षेत्रहरू गायब भएको नक्सा नेपालमा पठाएर त्यही लोगो प्रयोग गरेको पाइएको छ। यस विषयमा जनतालाई जागरुक बनाउन देशभक्त गणतान्त्रिक मोर्चा नेपालले आयोजना गरेको विरोध कार्यक्रमको प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। वास्तविक भूभागसहितको नेपालको नक्सा प्रयोग गर। वास्तविक भूभागसहितको नेपालको नक्साको प्रयोग गर। वास्तविक भूभागसहितको नेपालको नक्साको प्रयोग गर। कालापानीको नेपालको नक्सा प्रयोग गर। भारतद्वारा अतिक्रमित सम्पूर्ण नेपाली भूभाग फिर्ता गर। भारतद्वारा अतिक्रमित सम्पूर्ण नेपाली भूभाग फिर्ता गर। भारतद्वारा अतिक्रमित सम्पूर्ण वास्तविक भूभागसहितको नेपालको नक्सा प्रयोग गर। वास्तविक भूभागसहितको नेपालको नक्सा प्रयोग गर। वास्तविक भूभागसहितको नेपालको नक्सा प्रयोग गर। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। कालापानी, लिम्पियाधुरा र लिपुलेक हाम्रै हो। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। सम्पूर्ण अतिक्रमित भूमि फिर्ता गर। दलाल कठपुतली सरकार मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। महिला हिंसा गर्ने दलाल कठपुतली सरकार मुर्दाबाद। दलाल कठपुतली सरकार मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। दलाल कठपुतली सरकार मुर्दाबाद। दलाल कठपुतली सरकार मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। सम्पूर्ण देशभक्त नेपालीहरू एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। महँगी र भ्रष्टाचार तुरन्त बन्द गर। महिला हिंसा गर्ने नेपालकाहरूलाई सख्त कारवाही गर। महिला हिंसा गर्ने नेपालकाहरूलाई सख्त।
नक्सा छापेको स्थिति छ र त्यो नक्सा नेपालको सरकारको सबै ठाउँमा, इभेन प्रधानमन्त्रीको कार्यालयदेखि नेपालका सम्पूर्ण सरकारी कार्यालयहरूमा आज ती नक्साहरू नै प्रयोग हुँदै आएको स्थिति छ। र त्यति मात्र नभएर अझ नेपालको निशाना छाप जुन विगतमा लिम्पियाधुरा र महाकाली सहितको नक्सा थियो, त्यो नक्सा प्रयोग हुँदै आएकोमा पछिल्लो अवस्थामा त्यो निशाना छाप पनि परिवर्तन गरेर अहिले भारतले जुन नक्सा नेपालमा पठाएको छ त्यही नक्सालाई प्रयोग गर्दै आएको स्थिति छ। र त्यसो हुँदाखेरि हामीलाई गम्भीर आश्चर्य लागेको छ कि यो खड्ग ओली जो आफूलाई राष्ट्रवादी सरकार भनेर भन्ने गर्छन्, विगतमा नाकाबन्दी हुँदाखेरि केही राष्ट्रियताका अडान लिएका पनि थिए र त्यही कारणले गर्दाखेरि उनको पार्टीले चुनावमा जितेको अवस्था पनि रह्यो।
आफ्नो भूभागलाई सुरक्षित गरेर तयार पारेको नक्सा सरकारी कार्यालयहरूमा प्रयोग हुन्छ। त्यही नक्सा चाहिँ विद्यालयहरूमा त्यही नक्सा अनुसार चाहिँ भूगोल पढाइन्छ र हरेक देशले कमसेकम त्यति काम गरेको हुन्छ। तपाईहरुलाई यो सुनिरहँदा अनौठो पनि लाग्ला कि हाम्रो देशको नक्सा हाम्रो देशको सरकारले तयार गरेको रहेनछ। हाम्रो देशको नक्सा कसले तयार गरेको रहेछ भने भारतले तयार गर्यो। भारतले तयार गरेको नक्सा यो नेपालका सबै चाहिँ मन्त्रालयहरूमा पनि त्यही टाँगिन्थ्यो, प्रधानमन्त्री कार्यालयमा पनि त्यही नक्सा टाँगिन्थ्यो, यहाँ सिडिओ कार्यालयमा पनि त्यही नक्सा टाँगिन्थ्यो र नेपालको भूगोल पढाइ हुँदा पनि त्यही अनुसार पढाइ हुन्थ्यो। त्यो नक्सामा कहाँ के भएको छ त भन्दा सन् 1962 मा भारत र चीनको लडाइँ भयो, यो हामीलाई थाहा छ। लडाइँ हुँदै जाँदा जब चीनले चाहिँ भारतीय सेनालाई पछाडि हटायो, त्यहाँबाट भारतको सेना गएर नेपालको कालापानी भन्ने ठाउँमा गएर बस्यो। त्यो नेपालभित्र पर्ने भएको हुनाले चीन त्यहाँ आएन अनि उनीहरूले कालापानीमा चाहिँ त्यहाँ उनीहरूले एउटा अड्डा जमाएर बसे र उनीहरूको चाहिँ युद्ध विराम त भयो। युद्ध विराम भइसकेपछि चाहिँ भारतीय सेना त्यो ठाउँबाट आफै हट्नु पर्थ्यो, तर भारतले सेना हटाएन। कालापानीमा उसको सेनाको चाहिँ त्यहाँ उपस्थिति कायमै रह्यो र त्यसको विरुद्धमा नेपालमा आवाज उठ्यो, कालापानीबाट नेपाली भारतीय सेना हटाउनु पर्छ भनेर बेला बेलामा हामीले आन्दोलन चलायौँ। त्यो आन्दोलनको दौरानमा कतिजना शहीद पनि हुनुभयो, प्रहरीले गोली पनि चलायो, त्यहाँ शहादत पनि भयो, तर त्यहाँबाट अहिलेसम्म सेना हटेन। र अहिले त्यो सेना पस्नुको पछाडि के छ त भन्दाखेरि अहिले के भनिँदैछ भने पूर्व राजा महेन्द्रले मौखिक रूपमा सहमति दिएको हुनाले भारतले त्यहाँ सेना राखेको भनेर भनिन्छ, अन्यथा त्यो कुनै प्रमाण छैन। राजाको मौखिक आदेशमा स्वीकृतिमा चाहिँ त्यो सेना त्यहाँ बसेको भन्ने भनाइ छ र त्यहाँ चाहिँ कालापानीमा त्यो सेना बस्यो र कालापानीबाट सेना हटाउनु पर्छ भनेर आन्दोलन हुँदै आयो। तर अहिले के भएको छ भने जुन नक्सा नेपालको बनाइएको छ, भारतले जुन नक्सा बनाएको छ, तपाईँ त्यो कुनामा हेर्न सक्नुहुन्छ, त्यो माथि टुप्पोमा चाहिँ दार्चुलाको टुप्पोमा भएको चाहिँ जुन नक्सा हो, त्यो नक्सा चाहिँ माथिल्लोपट्टि हुनुपर्नेमा त्यो नक्सा घुमाएर तलतिरपट्टि ल्याएको छ भारत। त्यो नक्सा घुमाएको छ अन्तर्राष्ट्रिय सीमाना। त्यो नक्सा घुमाइसकेपछि त्योभन्दा बाहिर पर्छ कालापानी। कालापानी हाम्रो नेपालको नक्साभन्दा बाहिर पर्छ र त्यो भारतको सिमानामा पर्छ। अब भारतभित्र किन चाहिँ सेना राख्यो भनेर त कसैले भन्ने कुरा भएन। हामीले भन्दै आएको यो कालापानी त नेपाल पहिला आफ्नो मालिकलाई रिझाएर अनि प्रधानमन्त्री बन्ने भएका हुनाले उनले नेपालको कुरा उठाउँदैन। त्यसकारण चाहिँ यो कसले उठाउनु पर्छ? देशभक्तहरूले उठाउनु पर्छ। देश बचाउने पार्टीले यो कुरा उठाउँछ र आम जनताले यो कुरा उठाउनु पर्छ। त्यसकारण हामीले यो प्रश्नलाई गम्भीर रूपमा उठाएका छौँ र सरकारलाई हामीले जानकारी गराएका छौँ। तुरन्तै यो नक्सा बदल, नेपालको वास्तविक नक्सा कायम गर र लिम्पियाधुरासम्मको नक्सा बनाएर त्यो नक्सा अनुसारको भूभागलाई अब नेपालमा कायम गर्नुपर्छ भन्ने हाम्रो।